हामीसँग हुने त अब यो जेठो बुढो र गौरिया नै हो। गौरिया अहिले मसँग कम, जेठो बुढो बढी लगाएको थिएँ, किनकि पोहोर गत साल चाहिँ जेठो बुढोको बढी माग आएको हुनाले। अहिले हामीले अनुमान चाहिँ 150 मुरी आउने अनुमान गरेको थियो, तर यो वर्षाको कारणले अहिले घटेर झन्डै 120 मुरी जति मैले चाहिँ भित्र आएको हो। यो सालमा अलि मेरो जग्गाहरू पनि प्लस भएको थियो, त्यो भएर पनि अब पोहोर मैले 100 मुरी नै उत्पादन हो। अहिले 50 अनुमान गरिएको थियो, तर त्यति आएन। यो वर्षाको कारण हरेक चिजले गर्दाखेरि 120 मुरी भयो। मुरीको 8000, अब एक मुरीमा 20 पाती हुन्छ, पाथीको 400को हिसाबले चाहिँ नि हामी बेच्छौँ। र प्रायःजसो चामलकै अर्डर आउँछ, अनि चामल चाहिँ नि पाथीको 1000 रुपियाँ, दुइटै जेठो बुढो गौरिया एउटै हो। यो बास्नादार चाहिँ धान अहिले पोहोरको भन्दा अहिले झन् धेरै माग आइरहेको छ। पुऱ्याउन लगभग अब यो तपाईँको जेठ असार साउनसम्म पुऱ्याउन धौ होला जस्तो छ अहिले। झन्डै 100 रुपियाँ नै हो हजुर, 100 रुपियाँ। अब मेन पावरहरू नपाइने, अब एकैचोटि फेरि धान फेरि हाम्रो एकैचोटि रोप्नुपर्ने हुन्छ, झन्डै 25, 30, 40जना खेतालीहरू लगाएर त्यसरी रोप्नुपर्ने हुन्छ। अब एक दुईजनाले सम्भव नै हुँदैन, अब महिनौसम्म पनि लाग्ने हुन्छ। त्यो भएको हुनाले एकैचोटि खेतलाहरू खोज्दा अब अरूभन्दा यो असार साउनमा यो खेत चाहिँ रोप्दाखेरि अलिकति गाह्रो छ। सिँचाइ पनि अब पहिलाको भन्दा हल्का चाहिँ व्यवस्था भएको छ अहिले। अलिक टाढा छ, यो 1500-1600 मिटर टाढाबाट सिँचाइ गर्नुपर्छ, लामो कुलो छ। एउटा फाइदा त लामो कुलो भएको हुनाले त्यो पानी पनि लामोबाट सिधै खोलाबाट आउँदै गर्दाखेरि त्यो तातो हुने भएको हुनाले खेती राम्रो हुँदो रहेछ। सिधै चाहिँ मूलबाट खोलाबाट हालेको भन्दा लामो कुलोको चाहिँ राम्रो हुन्छ खेती भन्थे पहिलाका बुढा पुरानाहरूले, चाहिँ सायद रहेछ जस्तो लाग्यो मलाई। अब यसको अब यही गाउँमा बसिरहेको छ। अब सामाजिक कामहरू जस्तै कुलो सिँचाइ खाने जोडेर अब चाहिँ नि परम्परागत रूपमा रहेका चिजहरूलाई चाहिँ नि संरक्षण गर्दै अब पुरानो घर, अब यस्तो घरमा अब 300 वर्ष पुरानो घर। उखु पेल्ने कोल सोल भनेर साग मिलाएर टक्क राख्नु।